हेलो मित्रहरू, फेरि म आइसकेको छु नयाँ भ्लग लिएर। सो आज चाहिँ दाईको फ्लाइट अनि दाई चाहिँ गोइङ टु उड्न। सो हामी चाहिँ अब गुड्नलाई खोजिरहेको छौँ ट्याक्सी, तर भेटिरहेको छैन ट्याक्सी, खालि भेटिरहेको छ आइएमआईको म्याक्सी भने जस्तो भइसक्यो। सबै ट्याक्सी प्याक छ। अनि हामी चाहिँ अनाम नगर भन्छु, अनाम नगरमा गएको, त्यो ट्याक्सी भेटेनौँ। त्यस कारणले गर्दा हामी घट्टेकुलो चोक जानु लागेको। सो that's why Ghattekhulo चोकमा गएर हामी ट्याक्सी लिएर अब एयरपोर्ट जाने, अनि त्यसपछि गएर दाइलाई बिदाई गर्ने। यहाँ दाइ त त्यति एक्साइटेड छैनन् यार, तर खै किन हो थाहा भएन है। तर he is not excited के हुन्छ नि, बाहिर गइरहेको छु भनेर होला। बट we are excited, किनकि अब दाइको करियर बन्ने हो नि त, छ नि त, बाहिर जाने भनेर राम्रो कुरा हो नि त, होइन त दाइ?
ट्याक्सी रोक्नु पऱ्यो ट्याक्सी ट्याक्सी बोलाउनु पऱ्यो कि?
बाहिर जाने राम्रो कुरा हो नि त दाइ। यहाँ चाहिँ हाम्रो एकदम राम्रो दाइ मासु लिन आउने भए सिधै कन्ट्याक्ट हान्दा हुन्छ घट्टेकुलो चोकनिर। दाइको पसलको नाम न्यू फ्रेस मिट सप हो कि नि दाइ? ए ल ल बाजे, डान्स हान्नु पऱ्यो एकचोटि।
डान्स किन हानौँ न, भाइको बसाइमा डान्स किन हान्नु खोजेको?
हजुरको नाम के गर्ने त अब?
दाजुको भए हान्यो भने त भाइको बसाइमा डान्स।
या ल ल अङ्कल, हामी ट्याक्सी खोजेर आउँछ, त्यसपछि फेरि भिडियो बनाइदिन्छु हजुरको। ल फाइनल्ली हाम्रो ट्याक्सी भेटिसकेको छ। पठाउ बोलाएको थियौँ, तर के गर्ने, पठाउले भेटेन कि, सब बिजी थियो होला। अनि त्यसपछि ठ्याक्कै दाइ चाहिँ भेटिनु भयो, thank you छ दाइलाई है। अब चाहिँ हामी अब टक्क सामान सामान प्याक गरेर एयरपोर्टतिर जाँदैछौँ। भन्नाले पनि अहिले चाहिँ हामी वहाँ जाने, सामान सामान राख्ने, अनि त्यसपछि एयरपोर्टतिर जाने। फाइनल्ली सामान ट्याक्सीमा जाँदैछ।
राम्रोसँग मिलाएर ठुलो ठुलोसँग राम्रोसँग मिलाएर हाल्नु न।
हामीहरू चाहिँ अब एयरपोर्टको लागि निक्लिसकेको छौँ। हामीहरू चाहिँ एयरपोर्ट गइरहेको छौँ।
जाँदैछ, राम्रै गर्छ। अब जाँच केही खाँदैन, चुट्टी चुरोट खाँदैन, अब
अब सब तयारी सयारी प्याकिङ स्याकिङ सब भइसक्यो है। दाइको फ्लाइट चाहिँ कति बजी हो दाइ?
पैसा काम गर्न सकिहाल्छ, पैसा कमाइहाल्छ नि।
फ्लाइट कति बजी हो?
9 बजी।
9:25को फ्लाइट हो। 3 घन्टा अगाडि नै जानु पर्दो रहेछ। अब उतातिर चेक हुँदो रहेछ, के चेकिङ यताउति, पासपोर्ट सासपोर्ट यताउति टाइम लाग्छ भनेर हामी चाहिँ अहिले कति बजी टाइम? 5:46 हो। हामी 6 बज्नुभन्दा अगाडि नै गइरहेछौँ। सो अब खुसी लागिरहेछ। खाता किन्नलाई रोकेको, किनकि विदेश जाने मान्छेले अब खाता साता लगाएर पठाउनु पऱ्यो नि, एकदम भव्य साथको साथ। अब देश छोडेर जाँदैछन् सङ्घर्ष गर्न, मेहनत गर्न, पैसा कमाउन। सो that's why राम्रोसँग पठाउनु भयो। हाम्रो अङ्कल त्यहाँ खाता किन्न जानुभएको छ, अब खाता साता किनेर ल्याउनुहुन्छ। अनि त्यसपछि हामीहरू एयरपोर्टमा खाता साता लगाएर एकदम रमाइलो पाराले दाइलाई बिदा गरेर आउनेछौँ। अनि रुनु पनि पर्ने छ नि त, दाइ विदेश जाँदैछ, आँखाबाट आँसु झार्नुपर्छ। केरा पनि लग्ने हो दाइ? केरा पनि लग्नु? जापानमा केरा पाएन भने चाहिँ के खानुहुन्छ त हामी? सो केरा सेरा लगेर जानु है। खाता किनेर ल्याइसक्नुभयो। अब हामीहरू फेरि अघि बढ्दैछौँ एयरपोर्टको तर्फ। अहिले हामी चाहिँ यो कुन ठाउँ हो? यो
अहिले के एयरपोर्टको के हो त?
दिल्ली बजार। हामी चाहिँ अहिले दिल्ली बजार पुग्यौँ। फाइनली हामीहरू चाहिँ एयरपोर्ट आइसकेको छौँ। अब ट्याक्सीभित्रबाट केही देख्दैन है।
म आउँदैछु, आउँदैछु, पुग्छु अब 1 मिनटमा।
मलेसियामा छ 50
हामीहरू चाहिँ फाइनली एयरपोर्ट पुगिसक्यौँ।
उठे साडु, त्यही त तेरो
जति एयरपोर्ट नजिक पुग्यौँ त्यति
हुँदैन हो, ढिला हुँदैन,
साडुलाई
मुटु ढुकढुक ढुकढुक भइरहेछ क्या, खै किन थाहा भएन।
3 3.5 घन्टा छ।
तर finally we are in airport.
हप्ता 10 दिन जति बसेर गाडी ल्याउने हुन्छ।
अब यहाँबाट हुनेछ दाइको
मजाले मान्छे ल्याएर आउनु यार, कहाँ जाने हुन् के गर्ने हुन् यार, 4-5 ठाउँ छ, राम्रो राम्रो छ, राम्रो राम्रो आएको छ भन्नु।
जीवनको यात्राको सुरुवात। हेर्नुहोस्, यति धेरै मान्छे आएका छन् आफ्नो फ्यामिलीलाई अब बाहिर जाने मान्छेलाई सिएफ गर्न। कति रुने हुन्, कति हाँस्ने हुन्, नो प्रब्लम। सबको आँखामा आँसु देख्छु म त, कतै मेरो आँखामा पनि आँसु त आउने होइन नि।
पैसा
सब अब चाहिँ हामीहरू झर्ला।
ल दबी निकाल,
सो गाइस, हाम्रो दाइ जान लाग्यो, अब आँसु नि आइरहेको छैन, तर के गर्ने, हामी मेरो पनि मोबाइल आइरहेको छ नि अन्त।
मोबाइल तल राख।
अब हामी चाहिँ फोटो खिच्न जान लाग्यो दाइसँग। त्रिभुवन एयरपोर्ट लेखा ठाउँमा चाहिँ हामी फोटो खिच्न जान लाग्यो। फोटो त खिच्नु परिहाल्यो नि, यहाँ चिनो भने चिनो हो, आएको छ, यति धेरै मान्छे छन्, सबजना रोइरहेको छन्, अनि म पनि रुन्छु एकछिन।
म मात्र नरहने।
सोचे झैँ सरल छैन जिन्दगी, हिम्मत नहारी तिमी बाँचिराख्नु ल। चाहेको सबै कुरा पुरा हुन्न सायद, तर त्यही पनि सपनाहरू साँचिराख्नु ल।
सो गाइजहरू, हामीले चाहिँ फोटो सोटो खिचेर आइसक्यो। अब दाइ चाहिँ अन्तिम चरणमा आइसक्नुभयो, पहिलो चरणदेखि लास्ट चरणसम्म पार गरेर अब दाइ चाहिँ सिधै भिजिट भिसामा भन्नुहुन्छ। अब चाहिँ दाइ जानुहुन्छ होला सायद, यहाँभन्दा भित्र जान दिँदैन हामीहरूलाई। हेरौँ साथीहरू, म विदेश जान लागेको, म विदेश जान लागेको, मलाई सिअप गर्न कोही आएन।
अहिले जाने होइन के?
म विदेश जान लागेको केटा, तिमीहरू मलाई भेट्न नि आएन, ल ठिक छ भनेर भन्ने दिन कहिले आउला?
अन्त यो किन पर्छ यो
ल हुन्छ दाइ, ल दाइ दाइ जानु।
ल राम्रोसँग सङ्गीतमा गर्नु न। ल ल तपाईँ राम्रोसँग ध्यान दे.
पुगेपछि मेसेज है।
ल ल
ल दाइ, दाइ बाई बाई,
ल है, राम्रोसँग ल ल ल ल।
ह्यान्डसेक दाइ।
यो बनाएछ यो टिकटक।
ओ गाइस, हामी दाइलाई पुऱ्याएर आइसकेको छौँ। कस्तो यार, एयरपोर्टमा मान्छेहरू किन रुन्छन् भनेको बल्ल थाहा पायो कि हुँदो रहेछ नि
ल
त्यो भित्रबाट आउने रहेछ क्या अङ्कल, हुन्छ नि त्यो नचाहेर रुन्न भन्दा हुँदैन, रुन मन लाग्ने रहेछ कि। तर म चाहिँ रोएन है, तर नराम्रो चाहिँ फिल भइरहेछ, किनकि अब सँगै बसेको दाइ, सँगै खाएको, अब एकैछिनमा यति टाढो जाँदाखेरि नराम्रो लाग्छ नि। तपाईँलाई लागेन अङ्कल?
मलाई त एकदम
त्यत्तिकै लाग्छ।
लाग्छ।
दाइलाई बिदाई गर्ने जति भ्लग बनाउनु थियो बनाइसक्यो, अब चाहिँ आफ्नै भ्लग हुन्छ अङ्कलको र मेरो भ्लग हुन्छ, यहाँ रमाइलो भ्लग हो कि होइन अङ्कल?
हेलो गाइस, नमस्ते एभ्रिबडी।
नमस्ते एभ्रिबडी। तर साँच्ची साथीहरू होइन, यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने एयरपोर्टमा आफ्नो मान्छे कोही टाढा जाँदाखेरि छोड्न आएर एक्सपिरियन्स लिन सक्नुहुन्छ। एकदमै नराम्रो लाग्ने रहेछ कि, आँसु आउला आउला जस्तो भएको थियो है लास्ट मुमेन्टमा चाहिँ कि, जब दाइलाई हक गरेर अब ल दाइ अलबिदा भने नि, त्यतिखेर चाहिँ एकदमै नराम्रो लाग्यो कि कसम के भन्ने अब है। अब त्यो नराम्रो मानेर पनि हुने के होइन, किनकि अब जान मन त कसैलाई पनि हुँदैन आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर, त्यही पनि परिस्थिति र पैसा नै हो क्या सबैभन्दा ठुलो भने। त्यस कारणले गर्दा अब दाइ पनि गयो। सो म चाहिँ के भन्नु, होप राम्रैसँग पुगुन् दाइ, सेफली पुगुन्, त्यहाँ गएर राम्रो काम पाउन्, आरामले आफ्नो अब होइन जे सोचेर गएको छन् त्यो सबै कुरा पुरा होस् होइन, हामीहरू त्यति भए पुग्छ। त्यहाँदेखि अब चाहिँ हामी आफ्नै भ्लग स्टार्ट गर्नेछौँ, अङ्कलको र मेरो चिल पाराको भ्लग। अङ्कल जनता जान्न चाहन्छ
एकदम ठिक हो मेरो भतिजाले भनेको कुरा, एकदम ठिक हो।
हो कि होइन? जोरले बोल्नु। अनि
नवनीत देवकोटा भतिजले, मेरो भतिजले भनेको कुरा एकदम ठिक हो।
अरू केही
अरू केही भन्नु छैन, केही छैन।
भन्नु छैन? अब हामी चाहिँ यस्तै हिँड्दै जान्छौँ, तपाईँलाई ठाउँहरू देखाउँदै जान्छौँ, हेर्नु न मस्तले के छ र जिन्दगीमा। यो चाहिँ कहाँ अङ्कल, यो एयरपोर्ट अगाडिको ठुलो बिल्डिङ हो, 5 तला के होटल त होटल बनिरहेको छ कि हो नि, यो चाहिँ होटल बनिरहेको छ है साथीहरू।
होटल बन्द।